डाइरेक्सन चेन्ज गरेर अर्को डाइरेक्सनमा जान्छ। यसमा हामीले के के कम्पोनेन्ट युज गरेर त्यसको बारेमा पनि भन्छु। Ultrasonic sensors helps to detect distance and measure how far they are. Ultrasonic सेन्सरले चाहिँ त्यो हामीले राखेको अब्स्ट्याकल कतिको टाढा छ र कति डिस्टेन्सको दुरीमा छ भनेर थाहा पाउँछ। Servo motor rotate to specific position, not just spin freely. Servo motor भनेको सर्भो मोटरले चाहिँ एउटा स्पेसिफिक पोजिसनमा घुम्छ, घुमेको घुमेको गर्नको सट्टा एउटा स्पेसिफिक पोजिसनमा रोटेट गरेर बस्छ। अनि motor drive control the speed, torque and direction of electric motor. Motor ड्राइभले चाहिँ एउटा इलेक्ट्रिक मोटरको स्पिड, डिरेक्सन र टर्कहरू चाहिँ आफूले कन्ट्रोल गर्छ। According to our program and Arduino चाहिँ हाम्रो मेन प्रोजेक्टको, होल प्रोजेक्टको एउटा ब्रेन हो। यसले चाहिँ के गर्छ भने हामीले दिएको इनपुटलाई हेर्छ अनि त्यसलाई प्रोसेस गर्छ। त्यो प्रोसेस गरेर चाहिँ हाम्रो प्रोग्राम अनुसारको आउटपुट दिन्छ। अनि battery to store and supply electrical energy to devices. ब्याट्रीले चाहिँ पुरै सामानहरूमा, पुरै डिभाइसेसहरूमा चाहिँ इलेक्ट्रिकल इनर्जी चाहिँ दिन्छ।
म खेल्छु बच्चालाई। अघि नैको उताको यो सेम रहेछ होइन? ल, के अरे यो चाहिँ हजुर?